ल अब यिनीसँग पनि नसकिने भयो। अब यिनलाई सुरुमा मैले भेट्दाखेरि मैले सोधेँ यिनलाई, एलिना दिज्यू के छ?
यो भाग्यमा खोट
खोटो छ? अनि मैले तिमीलाई घरिघरि गएर त्यो सल्लाहको फेदमा गएर भिडियो नबनाऊ, खोटो लाग्छ भनेर कति सम्झाएँ। जहिले पनि गएर तिमी चाहिँ सल्लाहकै फेदमा अँगालो गर्ल्याम गर्ल्याम अँगालो हालेर भिडियो बनाउँछौ अनि खोटो लाग्दैन त? अब तिम्रै कारणले त हो नि, मेरो के को दोष?
धोकेबाज हौ तिमी।
के बोल्या दिज्यू, के बोल्या? यिनको दिमागले काम गर्नै छोड्यो क्या हो? मलाई चिनेनौ? म तिम्रो बसन्ते भाइ हो क्या, तिम्रो बोय फ्रेन्ड होइन। बरु साँच्ची नै तिम्रो बोय फ्रेन्डले तिमीलाई धोका दिएकै हो भने म छु, नडराउ, परेको म बिहे गरौँला। लु के गर्नुपर्छ गर।
कि त मर्छु कि त मार्छु,
मार्ने नै पो, तर कसरी मार्छौ त?
कट्टा हान्दिन्छु।
नकरौ तिमी, अहिले जगल्ट्यामा समातेर तानिदिन्छु अनि थाहा पाउँछौ। मुया गरेको मुन्छेलाई मारिदिन्छु, कट्टा हानिदिन्छु भनेको छ। उमेर ढल्केर चाहिँ नि अब गाला चाउरी पर्ने बेला भइसक्यो, बरु बिहे गर्ने कुरा गर्नुहोस् भनेर मैले सम्झाएको थिएँ। नभन्दै बिहे पनि गर्नुभयो। अनि आजकल त फेरि मार्केटमा एउटा नयाँ गीत आएछ।
ए माया दे दनादन,
अब यस्तो कुराको पनि गीत गाउनु होइन मोटे ब्रो। यिनले के चाहिँ दनादन दे भन्न खोजेको हो, मैले नबुझेको कुरो। ल ओखलमा ढिकी दे दनादन, मदानी ठेकी दे दनादन। म त सोझो मान्छे, के भन्न खोज्या हो?
नपाउनेले केरा पायो च्याउमा चोपी खायो।
चियामा चोपेर खाने होइन के दिज्यू, बरु तातो दुधमा मुसेर खानुस्, बडो खतरा मिठो हुन्छ।
ओ त देखाउ जल्दी मरौ।
खालि मर्ने कुरा नगर्नुहोस् के दिज्यू। अब म जस्तो हरिलठक त बाँचिरहेकै छु, अब मेरो हालत तपाईँलाई त थाहा नै छ नि।
ढिँडो हल्यो हिँडो गोजी भने रित्तै।
हो नि दिज्यू, मसँगका केटाहरू प्वाट प्वाट तरुनीलाई अँगालो बर्ल्याममा हालेर च्वाप्प च्वाप्प गालामा मुई खाएर हिँड्छन्। म हरिलठक भने के गरौँ म?
टाढैबाट हेर कान्छा बुझाउ आफ्नो मन दे दनादन,
ल टाढैबाट हेरेर दे दनादन रे, आफू चाहिँ भने बिहे गरेर अनि हामीलाई चाहिँ टाढैबाट हेरेर।
दे दनादन, ए माया दे दनादन।
ल अब यिनीसँग पनि नसकिने भयो। अब यिनलाई सुरुमा मैले भेट्दाखेरि मैले सोधेँ यिनलाई, एलिना दिज्यू के छ?
यो भाग्यमा खोट
खोटो छ? अनि मैले तिमीलाई घरिघरि गएर त्यो सल्लाहको फेदमा गएर भिडियो नबनाऊ, खोटो लाग्छ भनेर कति सम्झाएँ। जहिले पनि गएर तिमी चाहिँ सल्लाहकै फेदमा अँगालो गर्ल्याम गर्ल्याम अँगालो हालेर भिडियो बनाउँछौ अनि खोटो लाग्दैन त? अब तिम्रै कारणले त हो नि, मेरो के को दोष?
धोकेबाज हौ तिमी।
के बोल्या दिज्यू, के बोल्या? यिनको दिमागले काम गर्नै छोड्यो क्या हो? मलाई चिनेनौ? म तिम्रो बसन्ते भाइ हो क्या, तिम्रो बोय फ्रेन्ड होइन। बरु साँच्ची नै तिम्रो बोय फ्रेन्डले तिमीलाई धोका दिएकै हो भने म छु, नडराउ, परेको म बिहे गरौँला। लु के गर्नुपर्छ गर।
कि त मर्छु कि त मार्छु,
मार्ने नै पो, तर कसरी मार्छौ त?
कट्टा हान्दिन्छु।
नकरौ तिमी, अहिले जगल्ट्यामा समातेर तानिदिन्छु अनि थाहा पाउँछौ। मुया गरेको मुन्छेलाई मारिदिन्छु, कट्टा हानिदिन्छु भनेको छ। उमेर ढल्केर चाहिँ नि अब गाला चाउरी पर्ने बेला भइसक्यो, बरु बिहे गर्ने कुरा गर्नुहोस् भनेर मैले सम्झाएको थिएँ। नभन्दै बिहे पनि गर्नुभयो। अनि आजकल त फेरि मार्केटमा एउटा नयाँ गीत आएछ।
ए माया दे दनादन,
अब यस्तो कुराको पनि गीत गाउनु होइन मोटे ब्रो।
यिनले के चाहिँ दनादन दे भन्न खोजेको हो, मैले नबुझेको कुरो।
ओखलमा ढिकी दे दनादन, मदनी ठेकी दे दनादन, कुवाको पानी दे दनादन, मैताको खानी दे।
ल, ओखलमा ढिकी दे दनादन, मदानी ठेकी दे दनादन। म त सोझो मान्छे, के भन्न खोज्या हो?
नपाउनेले केरा पायो, च्याउमा चोपी खायो।
चियामा चोपेर खाने होइन के दिज्यू, बरु तातो दुधमा मुसेर खानुस्, बडो खतरा मिठो हुन्छ।
ओ त देखाउ जल्दी मरौ।
खालि मर्ने कुरा नगर्नुहोस् के दिज्यू, अब म जस्तो हरिलठक त बाँचिरहेकै छु, अब मेरो हालत तपाईँलाई त थाहा नै छ नि।
ढिँडो हल्यो हिँडो गोजी भने रित्तै।
हो नि दिज्यू, मुसँगका केटाहरू प्वाट प्वाट तरुनीलाई अँगालो बर्ल्याममा हालेर च्वाप्प च्वाप्प गालामा मुई खाएर हिँड्छन्। म हरिलठक भने के गरौँ म?
टाढैबाट हेर कान्छा बुझाउ आफ्नो मन दे दनादन।
ल, टाढैबाट हेरेर दे दनादन रे, आफू चाहिँ भने बिहे गरेर अनि हामीलाई चाहिँ टाढैबाट हेरेर।